हेलो हेलो नमस्ते साथीहरू, लुङमा भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ।
किन अनि माग्छु नि अनि आमाले त्यो माग्नु गएको।
आज चाहिँ नाना र म सुँगुरको मोमो बनाउन गइरहेको छौँ, सुँगुरको मासुको। अनि यता चाहिँ हाम्रो नाना हुनुहुन्छ, हेलो गरिदिनु नाना।
हेलो हेलो, म यहाँ प्याज काटिरहेको छु मोमो बनाउनुलाई।
हाम्रो साह्रै मिलनसार नाना हुनुहुन्छ।
अनि त्यस पछाडि यहाँ अचार पनि तयारी गरेको छु। यहाँ पिठो
अचार पनि बन्न लागेको छ आज। हाम्रो खतरा मोमो बन्न आँटेको छ साथीहरू।
मुस्न आँट्या
किमा हो साथीहरू, यो सुँगुरको मासु यो माथिदेखि किमै बनाएर ल्याएको तयारी। अनि यहाँ प्याज पनि मसिनो काटेर लाउनु भएको छ, धनियाँहरू छ। नाना यहाँनिर उता लाउनु भएको छैन नि अदुवा लसुनको पेस्ट त अघि लगाइसक्नुभयो?
लगाएको है। ल अदुवा पनि लगाएको, सबै तयारी यहाँ काट्दैछु।
ए यहाँ सबै लगाइसक्नु भएको रहेछ। अब यहाँ घोल्न तयारीमा हुनुहुन्छ।
यहाँ अचारको लागि सबै तयारी गरेको कि। अनि अब
यहाँ चाहिँ के के लाउनु भएको छ अरे नाना?
यहाँ तिल, टमाटर उसिनेर अनि टिम्बुर
लेकाली टिमुर।
होइन उयो पर्परे लगाएको छु थोरै,
ए
मनपर्ने होइन बहिनीलाई।
साह्रै मिठो हुन्छ नि।
हो त्यो लगाएको छु।
अब यहाँ ग्लेन्डरमा पिस्न आँटेको
आज धनियाँ धेरै भएछ कि, रातो हिजोको चाहिँ भएको थियो,
हुन्छ। कस्तो खाउँ लाग्ने भयो।
हिजोको
यो चाहिँ पिठो मुस्दै हुनुहुन्छ। यो सबै आँटा ए मैदा होइन,
मैदा आटाको त राम्रो हुँदैन नि।
प्लास्टिकमा पनि लाउनुहुन्छ नाना?
के अब एकछिनमा
यो हाम्रो नाना चाहिँ एकदम मिठो मोमो बनाउनुहुन्छ क्या, भेज पनि मिठो बनाउनुहुन्छ। तपाईँहरू पनि रेसिपी सिकेर बनाउनु होला साथीहरू, एकचोटि ट्राई गर्नु होला।
आइहाल्छ नि।
कति साह्रो हुन्छ नि पिठो मुस्नु।
भयो, मिलाइएन भने फेरि बन्दैन नि त, ट्याक्कै मिलाउनु पर्छ। यतिको बनायो भने नि भरे ठिक्क हुन्छ। प्लास्टिकमा बटमास
भटमासको
ल यहीको चलाउँछु नि त। सुँगुरको मासु हेर्नु होला।
किमा तयार पार्दै हुनुहुन्छ साथीहरू हाम्रो नाना चाहिँ। नाना अब यो नपकाइहाल्नुहुन्छ भरे एकैचोटि होइन?
आगोमा पाकिहाल्छ नि, ठुलो भाँडामा बसाउनु पर्छ नि।
अन्त
अनि आगोमा त्यो भकभक उम्लेकोमा मजाले पाक्छ नि। यो अगाडि नै गर्दाखेरि मिठो हुँदैन।
हल्का न्युट्रला पनि छ, मासु पनि छ, सबै चिज छ, धनियाँ पनि छ।
धनियाँ छ तर अहिले यो देखिँदैन नि त, कुखुराको जस्तो धेरै तेल कर लागेको छु।
मिट मसला बजारे त्यो धुले मसलाहरू हामी चाहिँ चलाउँदैनौँ, त्यही भएर अदुवा लसुन मात्रै पिसेर लाउनुहुन्छ हाम्रो नानाले।
होइन यो जिरा हालेको हो, जिरा अघि हाल्नु पऱ्यो,
जिराहरू हाल्नुहुन्छ तर प्याकेटको तयारी चाहिँ लाउनुहुन्न। अनि त्यही भएर तेल पनि ठिक्क मात्रै लाउनुहुन्छ।
असर गर्छ अरे नि त।
अनि यस्तो देखिरहेछ है, तयार भयो हाम्रो किमा चाहिँ। गोलो पार्दै हुनुहुन्छ।
हजुर सुकिजान्छ यसो गरेर नि गर्नुपर्छ। अहिले त कति छिटो सुक्छ क्या हावाले।
म नि बनाउनु सघाउँथेँ, नानाको शासन कडा छ फेरि, अलिकति ठुलो सानो हुनु पनि हुँदैन।
किन? ए होइन, के को शासन कडा हुन्छ हौ? हुन्छ है, म सानो ठुलो जस्तै बनाउँछु।
तर म राम्रो बनाउनै जान्दिनँ।
सिक्दा भइगयो नि, एकै सघाउँदा किन सानो ठुलो जस्तो पाए त्यस्तै बनाउँछु है।
जितना करबे उतना कमेले उतना भेज देबो।
नानाको शासन कडा चाहिँ छैन कि, नगरेको मात्रै हो त्यो।
हो र? मक्टु पनि सानो सानो, ए अघि दुईटा त भइसकेको
अच्छा ठीक है, तो हम
के अरे यो गर्नुलाई नि
छ।
ए ठीक है सर।
ल कस्तो दामी च्याट्टै पार्नु है।
मार ले दू गिलास। हेलो,
अब त यो
तो ठीक बात, हम भेज देबो। मतलब स्कैनर कोनो चीज भेजी,
फुलिन्छ र त किन
शनिचर दिन डाल देबो, शनिचर डाल देबो। स्कैनर हौ नि,
आउँदैन अलिअलि सिकौली।
1 सेकंड मोबाइल से डलवा देबो।
चारवटा।
अभी शनिचर 3 4 4:30
कति
त्यो डल्लो परेछ नि किमा।
वही 4-5 बजे भेटेको।
यस्तै पर्छ नि यो त, अलिक खस्रो छ कि, यस्तो चाहिँ मिठो हुन्छ नि त खस्रो चाहिँ।
शनिचर 7 बजे भेटेको 4 दिन।
मेरो प्याज भिजाउने बेला भएर भिजाउनु गएको, यता माथि बारीमा लगाएको रहेछ पानी नै भिजिसकेको छैन।
यो गरिसक्नु भयो काट्नु? अब त उयो भरे उयो गर्दा मात्रै आउनु नि।
यो नानाले बनाउनु भएको यति राम्रो, यो चाहिँ मैले बनाएको अलिक अनुहार नपरेको छ है।
पानी उम्ल्यो,
लु राख्नु त,
यस्तो मजाले पाक्छ।
3 पानी राख्छु जतिकै
ल ल
भयो। मोमो पाकिसक्यो होइन नाना?
पाक्यो।
अब खतरा खाइने भयो।
अहिले त
मोमो त खतरा बनेछ है नाना, मिठो भयो।
ला तेल आएन भने त नि, तर कुनैमा छ होला, कुनैमा त्यो।
पखाला चल्छ। नानीहरूलाई खाजा लगिदिन आँटेको साथीहरू। यो कान्छी छोरीले चाहिँ पिरो खाँदैन, पिरो लगाइदिएको जेठी छोरीलाई। नानाले पनि पिरो लगाइदिने भन्नुभयो र